नमस्ते, आज हामी कुरा गर्दैछौँ नेपाली नयाँ वर्ष विक्रम सम्वतको। यसको खास अर्थ के हो, यसको आत्मा के हो? आउनुहोस् सँगै बुझौँ।
जीवनमा कुनै पनि कुराको नयाँ सुरुवात गर्दा कस्तो छुट्टै अनुभव हुन्छ, हैन त? चाहे त्यो नयाँ काम होस्, नयाँ बानी होस् वा नयाँ वर्ष नै किन नहोस्। हरेक संस्कृतिमा यसलाई मनाउने आफ्नै तरिका हुन्छ।
तर नेपालमा यो सुरुवातको कथा अलि फरक छ। यो एउटा यस्तो पात्रोसँग जोडिएको छ जसको जरा इतिहासमा एकदमै गहिरोसँग गाडिएको छ र यसको पछाडि एक महान राजाको कथा पनि छ।
ल, अब अलिकति इतिहासतिर लागौँ है त। आखिर यो पात्रोको सुरुवात भयो कसरी?
विक्रम सम्वत, जसलाई हामी भी सम भनेर पनि चिन्छौँ, यो नेपालको आधिकारिक पात्र हो र मान्यता के छ भने यसको सुरुवात प्राचीन भारतका एक निकै प्रतापी राजा विक्रमादित्यले गरेका थिए।
भनिन्छ राजा विक्रमादित्यले आफ्नो शासनकालमा पाएको विजय, ल्याएको समृद्धि र कायम गरेको न्यायलाई सधैँका लागि यादगार बनाउन यो पात्रो सुरु गरेका थिए। अनि समय बित्दै गयो र नेपालले यसलाई आफ्नो आधिकारिक पात्रोको रूपमा अपनायो। आज त यो हाम्रो पहिचानको एकदमै महत्त्वपूर्ण हिस्सा बनेको छ।
ल, इतिहासको कुरा त भयो, तर आजको दिनमा हामी यसलाई कसरी मनाउँछौँ त? यो उत्सवको खास रौनक के हो? हेर्नुहोस्, नेपाली नयाँ वर्षको उत्सव भनेको बाहिरको रमझम मात्रै होइन। यसको सुरुवात त हरेक व्यक्तिको भित्रबाट हुन्छ, मतलब एक किसिमको आध्यात्मिक शुद्धिकरण र नवीकरणबाट। यो बेलामा मानिसहरू मन्दिर जान्छन्, प्रार्थना गर्छन्, आउने वर्ष राम्रो होस्, सुखमय होस् भनेर आशीर्वाद माग्छन्। यो एक किसिमले पुराना सबै नराम्रा कुराहरूलाई पछाडि छोडेर मनमा सकारात्मक ऊर्जा भर्ने समय हो। अनि यो व्यक्तिगत तहबाट सुरु भएको उत्सवको लहर बिस्तारै परिवार र समाजमा फैलिन्छ। यसले हाम्रो सामाजिक सम्बन्धलाई झनै बलियो बनाउँछ। सोच्नुहोस् त, परिवारका सबै सदस्यहरू एकै ठाउँमा जम्मा हुन्छन्, मिठा मिठा परिकारहरू बनाएर सँगै खान्छन्। अनि गाउँ सहरमा जताततै मेला लाग्छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, नाचगान हुन्छ, जसले सबैलाई एउटै धागोमा उनेको जस्तो महसुस गराउँछ।
अब अलिकति गहिरिएर हेरौँ है। नयाँ वर्ष भनेको पात्रोको पाना पल्टाउनु मात्रै त पक्कै होइन। यसको महत्व त्योभन्दा धेरै गहिरो छ।
सोच्नुहोस् त, संसारका धेरैजसो देशहरू एउटै पात्रो प्रणाली मान्छन्, तर नेपालले चाहिँ आफ्नै मौलिक पात्रो विक्रम सम्वतलाई निरन्तरता दिएको छ। यसले हाम्रो छुट्टै राष्ट्रिय पहिचान र परम्परालाई जीवित राख्छ। यो साँच्चै विशेष कुरा हो।
अनि अर्को कुरा, नयाँ वर्षले हामी सबैलाई मनोवैज्ञानिक रूपमा एउटा फ्रेस स्टार्टको मौका दिन्छ, होइन र? एउटा ताजा सुरुवात, नयाँ लक्ष्यहरू बनाउन, जीवनमा केही नयाँ गर्न यसले एउटा छुट्टै ऊर्जा दिन्छ।
त्यही भएर विक्रम सम्वत भनेको हाम्रो राष्ट्रिय पहिचानको प्रतीक मात्र होइन, यो नयाँ संकल्पको लागि प्रेरणा पनि हो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले जात, धर्म, क्षेत्रभन्दा माथि उठेर सबैलाई एकता र खुशीको एउटै धागोमा बाँध्छ।
ल, अब अन्त्यमा यो उत्सवको प्राकृतिक र प्रतीकात्मक अर्थलाई पनि अलिकति बुझौँ है। कति राम्रो संयोग छ हेर्नुहोस् त, नेपाली नयाँ वर्ष वसन्त ऋतुको आगमनसँगै सुरु हुन्छ। अनि वसन्त भनेको के हो? यो त आफैमा नयाँ जीवन, वृद्धि र सकारात्मकताको प्रतीक हो नि। रुख बिरुवामा नयाँ पालुवा पलाएको, जताततै रङ्गीचङ्गी फूलहरू फुलेको देख्दा हो, यही हो प्रकृतिसँग जोडिएको नवीकरणको सुन्दर आत्मा।
त्यसैले अन्तमा भन्नुपर्दा नेपाली नयाँ वर्ष पात्रको एउटा मिति फेरिनु मात्रै होइन, यो त एउटा नयाँ सुरुवात हो, हाम्रो सांस्कृतिक गौरव हो र एउटा उज्यालो भविष्यप्रतिको आशाको जीवन्त प्रतीक हो।
एकछिन सोचौँ न, हाम्रो जीवनमा यस्तो कुन चाहिँ परम्परा छ जसले हामीलाई साँच्चीकै एउटा नयाँ सुरुवातको अनुभूति दिलाउँछ?